के बोलेको होला है?
हेर त, मेरो उज्यालोले गर्दा तपाईँ पनि अलिअलि उज्यालो देखिनुभयो।
यहाँ 40 वाटको बत्ती हालेको थाहा न बाउलाई।
अघिसम्म कालो।
कबाबको हड्डीहरू बल्ल गए। अनि तपाईँ कति बेलासम्म बस्ने? तपाईँलाई अहिले सन्चो भयो?
भर्खर त आएको म, अघि तपाईँले भन्दाखेरि।
होइन, हिजो अस्ति खै के सन्चो भएन मलाई, दबाई खान भन्थे।
अह, भएकै छैन। खोइ अपरेसन गर्ने कुरा छ अब बुधबार बिहिबार
के को?
यहाँ मेरो डल्लो आएको छ नि यो कानको पछाडि, यहीँ यो हातले छोएको ठाउँमा यत्रो डल्लो आएको छ यहाँ।
हत्तेरिका यार।
केटा मान्छेको डल्लो हुन्छ नि, त्यस्तै आएको छ नि यहाँ।
चुप, अहिले धेरै होइन है चियाबालिजी, धेरै धेरै होइन, धेरै होइन फेरि। के बोल्छ, कस्तो हुन्छ र केटा मान्छेको डल्लो बाउलाई? छ्या, के बोल्छ केटीहरू यार, औडा यार, धत्, चियाबाली यार, तपाईँ यार मान्छे त नर्मल हुन्छ यार।
मरे, म हत्तपत्त बोल्दिनँ कि, घरिघरि मात्रै हो।
होइन, खासमा किन पहिला केयर गर्नु भएन तपाईँले?
भर्खरै आएको, 1-1.5 महिना अगाडि आएको।
किन हुन्छ त्यस्तो?
खोइ थाहा छैन, यत्रो धेरैलाई देखाइदिइसकेँ, अब तपाईँ पनि हेर्न सक्नुहुन्छ, यहीँबाट देखिन्छ।
देखाउनु, देखाउनु, देखाउनु।
यहाँ छ नि यो।
ए होइन, राम्रोसँग देखिएन। ए।
ए सरी सरी, अलिक बढी नै गएछ यो।
देखेँ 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 देखेँ। ठिक छ, डक्टरले के भन्छ?
डक्टरले अपरेसन गर्नुपर्छ भनेको छ, अब डेट लिनुपर्ने छ।
खासमा के को डल्लो हो त्यो?
खोइ थाहै छैन के को डल्लो हो त्यो।
होइन, कोही कोही अब बडीमा हुन्छ हौ, हाम्रो बुवाको नि।
अब आफसे आफ आएको, केही नभइकन अब
यहाँ थियो। त्यस्तो सरल असर गरेको छैन भने त केही पनि नहोला क्या, तर जहाँसम्म चेक गराउनुहोस् भन्छु म त।
दुख्छ नि अलिअलि यसरी छुँदाखेरि, यहाँबाट ऊ निकालेको, ब्लड निकालेको छ।
ए।
त्यही भएर यहाँ चोट जस्तो लागेको छ नि यहाँ।
मैले देखेँ।
देख्नुभयो नि, यहाँ सुईको डाब हो यो, यहाँबाट ऊ निकालेको छ, रिपोर्ट आउँछ तपाईँको बिहिबार।
तपाईँको मतलब मेरो थोरै भयो।
ए, मेरो रिपोर्ट आउँदैछ कि बिहिबार।
हामी आशा गर्छौँ रिपोर्ट नर्मल आओस्। पिलो होइन केटा, पिलो कहाँ त्यस्तो हुन्छ नआउने कुरा।
पिलो होइन नि, कहाँ पिलो हुनु?
पिलो भन्दा निचर्न मिल्छ नि गाइज, होइन? त्यस्तो कहिले काहीँ बडी उहरू हुन्छ कि बडीमा केही अब हर्मोनहरू खै के भयो, मेरो बुवाको नि ठ्याक्कै
पिलो नआएको मलाई 20 वर्ष जति भइसक्यो होला, मेरो 5-6 वर्षको हुँदासम्म मात्रै पिलो आएको, यो पिलो होइन।
पिलो फेरि आयो भने यस्तो अप्ठ्यारो ठाउँमा आउँछ नि है। मलाई एकपल्ट सानैमा यस्तो, ए बाबा के भनौँ मेरो हग्ने मुत्ने ठाउँमा आएर छ नै हो कि रियल यार, यो फ्याक्ट कुरा आएको, साँच्चै मजाक होइन न गाई। हग्ने मुत्ने ठाउँ पिलो आएर दिमाग खराब, बल खेल्दा खेल्दा आफै नि चढेको यार, लाज मर्द गाइज यो।
पिलो भइदिए त कति खुसी हुन्थ्यो, पिलो नभएर डेन्जर फेरि।
होइन न, सन्चो हुन्छ चियाबाली, केही पनि हो, हामी पोजिटिभ सोच्नुहोस्, केही पनि भएको छैन।
20 दिन भयो दबाई खाएको, दबाईले त काम गरेन, अनि अपरेसन गर्नुपर्छ होला भनेको छ।
के नसा सम्बन्धी हो कि?
खोइ नसामै छ अरे त नि, यो नसामै पर्छ अरे।
म पनि तपाईँको नसामा छु नि भनेपछि मै रहेछु क्या हो?
हो कि क्या हो? त्यही तपाईँको डल्लो चाहिँ यता सरे जस्तो छ।
त्यो पागल।
हेर्नु है।
हान्दिनस् यसले। तपाईँको पागल नि, अहिले झ्याम्की हान्छ।
तपाईँलाई भेटेपछि डल्लो आएको, के थाहा, जे पनि हुनसक्छ।
अरू नै म असन खोज्दै खोज्दै तपाईँको दोकाननिर आउँछु, देखेँ पनि तपाईँलाई सिधै हान्ने मैले। झ्याम्कीले।
हो क्या? फार्ममा एउटा आएको छ, फेरि लिन्टिङमा एउटा होला नि।
तिनवटा होला। यो चियाबाली के बोल्छन् तपाईँ यार?
हराएको छ भने खोज्नु।
मसँगै छ बाउलाई। अहिले हान्छु म तपाईँलाई धेरै बोल्दाखेरि।
हो के, अचम्म मान्छेले देखाउनु पनि लाज मर्ने भएछ, डल्लो आएको छ।
यहाँ कति त टिभी भन्छ नि, त्यस्तो हुन्छ र गाइस टिभीको ऊ?
सोधिरहेको थिएँ, डक्टरले टिभी पनि हुनसक्छ भनेको छ, तर बिहिबार थाहा हुन्छ। तपाईँको भिडियो एक्सरेबाट पनि थाहा भएन, भिडियो एक्सरे पनि गरेको, त्यसबाट पनि थाहा भएन।
केही छैन, सन्चो हुन्छ, मान्छे कस्ता कस्ता बिरामी सन्चो हुन्छ, नआत्तिदिनुहोस्।
अब चाहिँ रोग पत्ता लाग्छ अब चाहिँ।
म छु नि चियाबाली चाहिँ, तपाईँलाई के हुन्न यार।
त्यही त, यो केटा मान्छेको निक्लिने डल्लो केटी मान्छेलाई आयो।
म छु नि यार।
म त घरिघरि सोचिरहेको छु कतै।
फेरि त्यही कुरा है, मैले के भन्छ केटा मान्छेको डल्लो यता उसुट्याएर के बोल्छ यार?
अनि कहाँबाट आएको त यो डल्लो त? अनि बिना पत्ताको डल्लो कामै नलाग्ने डल्लो।
काम डल्लो
आया।
एचआइभी होला भन्छ बिचरा, त्यस्तो नगर च्यावल, त्यस्तो हुनुहुन्न यार, एचआइभी त्यस्तो नभन यार बिचरा,
आया, जे पाए त्यही।
त्यस्तो नगर बिचरा, सम्मान गर्छु म तपाईँलाई। त्यस्तो होइन, सिस्ट हो, सिस्ट हुनसक्छ कि च्यावलले सिस्ट हुनसक्छ कि यो हुन्छ र के
जिस्केको जिस्केको जिस्केको। खै कतैबाट टिभी हो कि खोइ के हो कि क्यान्सर हो कि, म त डरले निन्द्रा पनि लाग्दैन अहिले त।
के हुन्न, के हुन्न हौ, ए त्यस्तो
दुब्लाएर यो आएदेखिको दुब्लाएर खाना पनि रुच्दैन, निन्द्रा पनि लाग्दैन, चिन्तै चिन्तामा। म बेला बेलामा चिन्ता गर्छु नि, म एकदम निराश भइरहेको हुन्छु, यतातिर यो घाउको कारणले भइरहेको हुन्छु कि अब मान्छेलाई चाहिँ फेरि अर्कै लाग्छ कि अरू अरू नै सोचिरहेको हुन्छ नि, हेर नि तपाईँ आज निराश देखेको छ किन होला भन्छ।
मेरो मायाभन्दा बढी त
म चाहिँ त्यो घाउ सम्झेर के होला भन्ने भित्रभित्र डराइरहेको छु कि।
के हुन्न हौ, के हुन्न, ए तेरो बल्ल
2 महिना भइसक्यो अनि 1 महिना हुन लागिसक्यो मैले दबाई खाएको। तपाईँहरूलाई थाहै छैन, म भन्दिनँ नि त खासै, देख्नेले देख्छन्। म 1 महिना हुन लाग्यो औषधि खाएको।
त्यस्ता कुराहरू त्यस्ता कुरालाई भन्न पनि हुन्न। केही छैन, हामी पोजिटिभ सोच्नुहोस्, राम्रो हुन्छ, सबै कुरा ठिकै हुन्छ, त्यस्तो टेन्सन लिन हुन्न हौ। यो कस्ता कस्ता बिरामी सन्चो हुन्छ, यो के हो र यार, केही दबाई दिन्छ डक्टरले, किन अपरेसन गर्छ, पुरै जरे काटेर फाल्छ त के फरक, सन्चो हुन्छ।
त्यही पनि त, अनि कति डर हुन्छ नि, जबसम्म निको हुँदैन तबसम्म डर हुँदो रहेछ क्या। फेरि यो टाउको जस्तो कुरा छ नि त, टाउकोमा आएको कुरा हो।
टाउकोमा त होइन हौ, अलिकति यहाँनिर भन्ने रहेछ भने त्यति खासै
अनि त्यो टाउको भाग हो नि त, नसाको भाग, टाउको भाग होइन त यो।
यता भएको मैले अलिकति अप्ठ्यारो हुन्थ्यो, यता त त्यति खासै हुँदैन, नआत्तिनुहोस् हौ। किन तपाईँ त चिन्ता नगर्नु कि उपचार गर्नु, चिन्ता नगर्नुहोस्।
त्यही डर लागेर त अनि जे पनि हुनु।
कि म आएर निचर्दिउँ के
तपाईँ आएर निचारिदिनु डल्लो।
प्लिज यार, तपाईँ अति हुनुभयो। भोलि यहाँबाट गएपछि त कति बेला पुगिन्छ होला कुन्नि, अब लगभग 6-7 बजीतिर हिँड्ने भनेको, 8 9 10 11 12 1 2 बजीतिर पुगिन्छ होला। पुग्यो भने म जहाँसम्म सानो भर्याङतिर बस्छु होला हौ चियाबालीजी,
ए सानो भर्याङ।
हाम्रो त दाइहरू हुनुहुन्छ कि सानो भर्याङतिर कि गाउँ गाउँतिर बस्ने मेरो प्लान छ।
होटलवाली त नि हो, त्यतै छ नि, त्यहीँ गएर जानु नि।
त्यही हो पागल होइन, नराम्रो सोच भएन, म फ्यामिलीसँग जाने हो।
त्यही त भनेको त, झन् डिस्काउन्ट पनि हुन्छ होटलमा बस्नु सजिलो हुन्छ चिनेकोमा।
चिनेको चिनेको उही छ, नजिकै उही छ। अब अहिले टिकटकमा दर्शकले मन पराएको पनि उही नै हो, अब भिडियो बनाउनु पनि हुन्छ। अब एक्लै भेट्ने भए, एक्लै जाने भए पनि नराम्रो कुरो सोच्ने, म आफ्नो परिवारसँग जाने हो त अनि के ठुलो कुरो।
हो त, त्यही त भनेको, मैले पनि त्यही भनेको त।
म आफ्नो श्रीमती अनि दिदी सासूहरूसँग जाने हो, अनि गए पनि
असनतिर त होटलहरू छैन हौ यहाँ त।
अनि के त अनि
मैले भन्नु खोजेको यहाँ असनतिरै राख्नु भनेर आएको छ कि, अनि असनमा होटलै छैन त। अनि
अस्ति त मेरो घर राख्छु भनेको नि तपाईँले,
यही घरमा बोलाइ त हो नि, हो नि, यहाँ त होटल एरियै होइन यो।
त्यस्तो बोलाउनु पनि हुन्न, अर्का छोरी मान्छेले भएर जानु पनि हुन्न हो।
त्यही त, सुत्ने ठाउँ त छैन।
तपाईँको सुत्नु त यस्तो सुत्नु त म्यानेज गर्ने मान्छेले पहिलोपटक म सुरुमा पहिलोपटक काठमाडौँ जाँदाखेरि नि मेरो दिमागमा के हुन्छ भन्दाखेरि म चाहिँ कसै घरमा मलाई सुत्न मात्र पाएँ भने पनि म भुइँमा पनि सुत्थेँ भन्ने हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो मलाई काठमाडौँ जाँदाखेरि।
ए भगवान्, भुइँमा पनि यति खासै ठाउँ छैन मेरोमा चाहिँ है, यत्रो यत्रो कोठा जस्तो ठाउँ छ।
मलाई होइन कि मलाई अरू घरमा मलाई यस्तो बस्न लास्टै अप्ठ्यारो लाग्थ्यो क्या, किनभने अब धेरै जसो मान्छेहरू चाहिँ अब काठमाडौँमा अलिकति भाडा लिएर बस्नु भएको हुन्छ नि, एकदम खर्च बढ्छ नि त, हरेक कुरा
होइन, यहाँ त कोठै सानो सानो आउँछ कि हाम्रोतिर त, अनि मेरो त सबै अटी नअटी छ सामान पनि।
हरेक कुरा किनेर खानुपर्छ। अनि त्यही भएर चाहिँ अनि मलाई पनि कसैको घर बस्न अप्ठ्यारो लाग्छ क्या, त्यही भएर कसैको घर यसो झुलुक्क सुत्न पाए बरु भुइँमा बरु सुत्थेँ ओछ्यान लाएर भन्ने हुन्थ्यो कि मलाई त्यो सुरु सुरुमा काठमाडौँ जाँदाखेरि। त्यही भएर अब तपाईँको भाइ पनि हुनुहुन्छ है,
त्यही त, केटा मान्छे आयो भने भाइसँग सुत्छ, केटी मान्छे आयो भने मसँग सुत्ने हो नि त। मेरोमा त भुइँमा ठाउँ छैन नि त, लुगा पनि छैन भुइँमा।
अनि हाब्रे आयो भने कहाँ सुत्नु, उता केटा र केटी हो।
केटी भनेर सुताउने फेरि लात रातभरि थाहा। अयो भन्ने जिस्काएको बिचरा छोरी मान्छे हो, केही छैन होइन। चियावालीजी राम्रोसँग बस्नुहोस्, के टाइम भए मिलाउन लागेर पृथ्वी गोलो छ होइन, पृथ्वी गोलो छ, टाइम भए मिलाउन, तर केही छैन, म त माइन्ड गर्दिनँ।
हो नि।
तर जहाँसम्म चाहिँ सकेसम्म चाहिँ अब झुल्लुक्क भेट्न पनि आइदियो हुन्थ्यो भने दर्शकको इच्छा क्या, अब पब्लिकको इच्छा।
त्यही त।
एउटा मात्र भिडियो बनाए पनि कमसेकम भेटेछ नै भन्ने हुन्छ नि त।
हो नि।
कि चियावाली चाहिँ तपाईँसँग बस्न कि सायरलाई राम कटोरा राखेर आऊँ कि?
साडी।
अब म सायर लाएर आएपछि कटोरा राखेर आएपछि तपाईँले केटी भनेर सुताउनुहुन्छ। जिस्केको यार, त्यस्तो होइन यार केटा हो, जिस्केको चियावालीसँग खुसी लाग्छ हौ।
त्यही त नि।
कोही कोही मान्छे हाम्रो लाइफ हेरेर मुरेर बसिरह होला है।
थाहा छैन है मलाई त। अनि त्यस्तो मान्छे पनि छन् र मुरमुरिने खालको?
तपाईँसँग बोल्दाखेरि जल्दी मान्छे धेरै छन् हौ यहाँ।
अनि तपाईँ किन जलाउनुहुन्छ त? किन जलाउनुहुन्छ त?
जले जल्छन् उनीहरू जल्छन्, मैले त्यही खरालले भाँडा माझ्छु। लुकी लुकी हेरेर होला केटाहरूले, भ्युवर्सहरूले गफ लाएर उता केटा ए च्यावालीसँग पल्को भन्दै के गर्ने यस्तो छ,
गाह्रो है। जल्दिनु भने नि जलाउँछन् हौ यहाँ त त्यत्तिकै क्या।
गाह्रो छ हौ चियावालीजी। एकजनासँग भेट्दा अर्कोसँग दुश्मनी भइन्छ, तर सकेसम्म सबैलाई भेट्ने इच्छा हो के अनि एक्लै भएको भए सबैसँग भेट्थेँ। अब फ्यामिलीसँग
होइन, मलाई त त्यस्तो लाग्दैन है। तपाईँले भेट्ने इच्छा छैन भने नभेट्दा पनि म त केही वास्ता लाग्दैन।
होइन, इच्छा भन्दा पनि अब चियावाली चाहिँ मेन होइन, मेन भनेको म तपाईँको एड्रेस मलाई थाहा छैन कि म 2 वर्षपछि काठमाडौँ लाग्यो, मलाई यो असन कता के त्यति खासै मेसो पर्दैन कि म चाहिँ।
त्यति साह्रो।
तर अब भेट्ने इच्छा भने के भएर भेटौँला कोही कसैको थ्रु। अब असनतिर पक्यो भने तपाईँलाई चिनी होला कि है, मुढा भएर पछि क्या मुढा चियावाला चाहिँ चिन अब जान मन लाग्यो भर्खर पनि हिँडिन्छ, नत्र पनि अब केही छैन।
तर किन तपाईँ काठमाडौँ आउनु लागेको त्यो भन्न चाहिँ मिल्छ? मलाई चाहिँ थाहा छैन कि।
मिल्छ नि बिहेको लागि हो।
कसको बिहे आज? आफन्त रिलेटिभ?
गाइज उता गएर कमेन्ट गर्नुहोस् त ल।
मलाई चाहिँ थाहा छैन है। ए, तपाईँ त इन्डियाको को आउने भन्नुहुँदै थियो नि एकजना, उहीँको लागि हो?
उहाँ त मार्च 3 तारिकमा हो,
3मा? ए
त्यति बेला चाहिँ म एक्लै आउँछु होला।
ए, यहाँ के छ?
उता कम
अमृत दाईको बिहे लेखेको छ नि त। अमृत दाई भने अमृत गिरी यो अरू नि कोही?
अमृत भनेको अमित नाम पढ्न पनि आउन्न,
सरी सरी, कहाँ कसैले अमृत लेखेको छन्, कसैले अमित। सरी सरी, अमित अमित। यहाँ त्यही। ए ए, बिहे हुँदैछ उहाँको?
किन उहाँले बिहा गर्नुहुन्न र?
मलाई त बिहे गरेकै होला नि भन्ने ठानेको नि, मलाई त कहाँ बिहे गरेको छैन भन्ने थाहा छ त नि हौ।
तपाईँ यस्तो एआईमा मात्र बिहा गरेर हिँड्ने,
अनि ए भगवान्, उहाँको उमेर हेरेर त बिहा भइसकेको होला भन्ने ठानिन्छ नि त। मलाई त के थाहा उहाँको बिहे गरेको छैन भनेर, म त गरेको होला भन्ने ठान्थेँ।
कहिलेकाहीँ देश विदेश घुम्दा घुम्दा कहिलेकाहीँ बिहा नभएको हुनसक्छ, ढिलो चाँडो।
ढिलो भएछ त्यसो भए, ढिलो भएछ। मैले त बिहा गरेको हो भनेर
हामी चाँडो बिहा गरेर कौन सानो झन्डा काटेको र हामीले। तपाईँले कसले बिहा गर्ने?
म पनि अमृत दाई जस्तो ढिलो।
वैँस जोबन गएपछि तपाईँलाई कसले पत्याउँछ र?
ए, कति पत्याउने मान्छे हुन्छ ए, छोडिदिनु।
हरेक कुरा पाकेको खाएको राम्रो हो क्या चियावालीजी।
कुन आँट्यो भने,
तपाईँले के अरे सिन्धुली,
कुन आँट्यो भने तासेर खान्छन् हौ।
तपाईँ अहिले सिन्धुलीको जुनार जस्तो, तपाईँ अहिले सिन्धुलीको जुनार जस्तो फक्रक्क फलेको फक्रेको हुनुहुन्छ।
को अलिअलि।
लाली जोबन छ, मङ्ती लाली जोबन छ, केटा मान्छे तपाईँको पछि लाग्छ। यही बेला टक्क बिहा गऱ्यो भने हो, अब तपाईँ त गाला साला चौरी परेपछि त कसले तपाईँलाई हेर्छ यार?
अब मेरो 52 वर्षको मम्मीको त चाउरी परेको छैन नि, मेरो चाउरी पर्ला त अहिले नि।
तर जे कुरा पनि पाक राखेको राम्रो चियावालीजी, यति बेला तपाईँ पाकिसक्नुभयो।
अनि के म अनि 2-4 वर्ष नगर्दैमा अनि के बुढी देखिने खालको हुँदिनँ के, इन्टरकास्ट हो के म, लोकल र ब्रोइलरको मिश्रण।
ल केटा साथ बस्नु। वैँस जोबन र उमेर भन्ने कुरा कहिले पनि रोके रोक्दैन मित्र। मृत्यु भन्ने कुरा जसलाई पनि हुन्छ। वैँस भन्ने कुरा हिँडसम्म माधुरी दीक्षित रहँदैन त गाला चरी पर यहाँ गरेर बस्यान्।
गर्ने क्या गर्ने, अहिले होइन।
ऐश्वर्या
बिहे गर्नु हतार गर्नु हुँदैन।
विश्व सुन्दरी ऐश्वर्या त्यति राम्रो मान्छे अहिले ए गरेर बस्छन् बिचरा। सबैको पालो आउँछ हो चियाबालिले चाहिँ। अहिले तपाईँ राम्रै हुनुहुन्छ, एउटा राम्रो केटा।
अनि विश्व सुन्दरी मेरो मैभन्दा जेठी हो, अनि त्यो बुढी हुँदैन त।
तेरिका, यो चियाबालीसँग बोलेर सकिन्न केटा।
होइन, उमेर एउटा हुन्छ नि उमेर, अहिले नि गरिहाल्ने के त, म 27 वर्ष त हुँदैछु भर्खर, 30 कटेर गर्दा पनि त भइहाल्छ।
तिम्रो उमेरमा हाम्रो गाउँमा दुईवटा बच्चा पाएर बस्छन् कि। तपाईँको उमेरमा तपाईँकोमा हाम्रो गाउँमा कपिलवस्तुमा 16-17 वर्षको उमेरमा बिहा गरेर बच्चा पाउँछन्।
के के गर्नु त म, अनि 12 वर्षमा पाउनु थियो त। त्यसो भए अरूले के के गर्छन् अनि म त्यही त्यही गर्दै बस्नु।
जे गरे गर, म भइहाल्छ।
मलाई बिहे गर्नु छैन।
किन
टिकटकमा पैसा आउँदैन नि फेरि, अहिले चाँडो बिहे गर भने।
भने जेसाको लागि गर्दो रहेछ बहुत। जेसा बहिनी चिन्नुभयो?
चिन्छु।
जेसा बहिनी ठ्याक्क पोखरा आएको रहेछ हेर्न। अघि मलाई इनबक्समा एसएमएस गरेको थियो बहिनीले, दाइ तपाईँ कहाँ भन्ने, म त पोखरा बहिनी भने। अन्त तिमी पोखराको बहिनी भनेको त अँ पोखरा भने, म त ला बहिनी ला, म त भोलि त काठमाडौँ ला भने। कहिलेसम्म बस्छु भनेको 17 तारिकसम्म, 17 तारिक बल्ल फर्किन्छु भन्थेँ। भनेपछि जहाँसम्म हामी बिहिबारतिर फर्किन्छौँ होला, बस्यो भने बहिनीलाई भेट्नु पर्ला यार। बहिनी भर्खर बिहा गरेर पक्का नै हनिमुन मनाए जस्तो लाग्छ। तपाईँले कहिले मनाउनु हनिमुन?
मेरो अहिले हतार छैन।
किन यस्तो?
किन हतार गर्नु के, पैसा कमाउनु परेन पहिला।
अपरेसन गर्नु पर्न भन्न।
सबै मेरै बिहेको पछि चाहिँ किन परेछन् हौ?
सबभन्दा बढी त मै परेको छु यार।
मेरो बाबा मलाई हतार छैन छोरीको बिहा गराउनुलाई, यो अरू चाहिँ सबै पछि परेछन् मेरै बिहा हुनुलाई।
मलाई रुन हतार छ के? कसरी हेरु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। ठिक छ चियाबालिजी, खुसीलाई नाइस टु मिट you.
ल ल, राम्रोसँग आउनुहोस्।
अब भोलि जान पर्ला।
अनि अब भेट भयो के अरे, भेट्ने इच्छा छ भने आउनु। अब भेट्नु यदि भेट भएन भने पनि it's okay, म चाहिँ केही त्यस्तो उ हुँदैन, केही छैन भने हुन्छ, माइन्ड गर्दिनँ म त, गर्दिनँ म त।
केही छैन, केही छैन, केही छैन। म पनि माइन्ड गर्छु नि त, माइन्ड नगर्नु होला। अब जिन्दगीमा सधैँ सधैँ भेट हुनुपर्छ भन्ने पनि छैन ल।
त्यही त नि, भेट्नै पर्छ भन्ने पनि छैन।
तर पब्लिकको डिमान्ड अनुसार सकेसम्म।
अब हामी जहिले भेट भइरहेछ टिकटकमा भइहाल्यो नि, किन भेट्नै पर्छ भन्ने छैन।
टिकटकमा रियलमा फरक हुन्छ नि मित्र।
तर टिकटकमा जस्तो देख्नुहुन्छ त्यस्तै नै छु। तपाईँले त्यो के टिकटक बाहिर चाहिँ यस्तो भन्ने चाहिँ कहिले पनि हुँदैन।
ए म तपाईँको कुरा होइन कि, म आफ्नो कुरा गरेँ हो, म चाहिँ नराम्रो छु हौ।
तपाईँलाई पनि थाहा पाइसकेँ, त्यो फिल्टर हटाएर कस्तो देख्नुहुन्छ रियलमा अलिकति बढी कालो होला, त्यति मात्रै हो।
म तपाईँले भन्नु फिल्टर हटाउने ल, यत्रो सिधै यार, झेउ लाग्ने यार। ल ए ल,
ल, तर योभन्दा कालो चाहिँ हुनुहुन्छ, यो बत्तीको लाइटले अलिकति गोरो देखिएको होला, योभन्दा कालो चाहिँ हुनुहुन्छ। कन्फर्म हो, तपाईँ यो फेसभन्दा कालो हुनुहुन्छ, त्यो 100% हो रियलमा भेट्दाखेरि।
होइन होइन, चियाबाली यार, म चाहिँ मलाई अहिलेसम्म जिन्दगी कसैले मलाई काले भनेको छैन, किनभने म गाउँ गोरो छु क्या।
तपाईँको मैले अरू अरू पनि भिडियो हेरेको छु नि त, त्यो के अरे मुन्जीसँग नि भेटेको भिडियोहरू हेरेको छु। किन लाइटले तपाईँलाई यस्तो उयो फ्ल्यास हानिरहेछ फेसमा, त्यही भएर तपाईँ अलिकति गोरो देख्नु भएको छ।
म गाउँ गोरो छु हौ, त्यस्तो कालो छैन हौ।
तर होइन, बत्तीले अलिकति गोरो देखाउँछ हो कि मान्छेलाई। म पनि अलिकति गोरो चाहिँ देखाउँछ, तर म चाहिँ गोरै बर्णको भएर अलिक फरक पर्दैन।
हामी चाहिँ कुन चाहिँ कालो बस्थ्यो हेपे यार लास्ट यार।
एपे होइन, जे सत्य हो त्यही बोलेको।
काले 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 मान्छे होइन नि त भने।
होइन, अलिकति डिफ्रेन्ट हुन्छ भन्नु खोजेको मात्रै हो, तपाईँ त्यस्तै हो।
ए रूप बसी यस्तो गर्छन् केटीहरू यार, आखिर दुई दिनमा मरिलान् जिन्दगी यार। पशुपतिमा गएर हेऱ्यो भने दिनभरि त्यहाँ मान्छे पुरा मर लास्टमा खरानी खरानी भइरहन्।
अनि तपाईँ किन त्यस्तै हो नि, किन फिल्टर लगाएर बसेको त?
अब तपाईँ किन मेकअप लगाएर बसेको त नि?
मेकअप त लगाउने के, गोरी हुनु मेकअप गरेको हो र मैले? म त लिपस्टिक लगाएको गर्नुलाई अचम्म लाग्छ के।
हामी पनि फिल्टर लगाइन्छ, हामी ह्यान्डसम हुने हो। जस्तो भयो नि, जस्तो पनि कालो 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 भयो नि गोरो भयो नि कपुरधारा केटी फिदा खान् के अरे?
म गोरो हुनुलाई मेकअप गरेको हो र? गोरो त अलरेडी म छु त।
हँचायो भने
हजुर।
कालो भने गोरो भने कपुरधारा उतातिरका केटी फिदा खान् के अरे?
मोहनी लाएर फिदा बनाउनु भयो त्यस्तो? के जडीबुटी दिनुभयो?
मैले छोएकै छैन यार।
आयो, खै मैले त सुनेको कता कता के के।
ल के
त्यो नछुइकन तपाईँले त खाएको त सँगै छेउमा टाँसिरहनु भएको थियो त भिडियोमा,
छैन के कहाँ
त्यो फोटोमा पनि देखेको थिएँ त सँगै।
कुन चाहिँ भिडियो देख्नु तपाईँले?
त्यो भिडियो बनाएको ठाउँमा छोकै छैन भने त के छुँदैन? छुँदैन, एकै ठाउँमा उसमा बस्दा छुइँदैन, एउटै बस्ने खाने ठाउँमा छुइँदैन।
तपाईँलाई चाहिँ सुन्न म।
नपत्याउने कुरा गर्नु नि।
सोध।
रुको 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 रुको।
कसम बिल्ला भाइ।
रबिन दाई,
अँ भाइ।
म अहिले तपाईँको बोली सबैले सुन्दैछ, भोटिनीको मैले पनि सुन्दैछ, मैले पनि सुन्दैछ। दाई प्लिज एक मिनटको लागि अगर दाई जोइन भइदिनुहुन्छ दाई। यसले के भन्दैछ दाई? अरे मैले तपाईँको हिजो पनिसमेन्टदेखि भागेको हो दाई, भन्नु त दाई।
हेँ?
भोटिनीले दाई भन्दैछ कि दाई हेर्नुहोस् न, बल्ल बल्ल एक गेम।
भागेको होइन कि तिमीले नगरेको भनेको?
अँ दाई, मैले
ए त्यो म झगडा लास्टमा मेरो आउँछ भाइ यार, म न्याय दिइसकेँ यार।
दाई दाई प्लिज तपाईँ भन्नु नि, मैले हिजो तपाईँको तपाईँ हामीहरू
सिङ्गल खेल्दा चन्दन, सिङ्गल खेल्दा सिङ्गल दुईजना सिङ्गल खेलेको तिमीले गरेनौ लास्टको पनिसमेन्ट। हामी चारजना खेलेको हो के? तिम्रो भ्युअर्सम्म झुटो बोल्दिनँ, कसम खाएर बोल्छु, घाँटी छोएँ मैले। ठिक छ, तिमीलाई त्यसो भए तिम्रो पनिसमेन्ट गरिदिन्छु।
नौ मैले पनिसमेन्ट गरेको ल, म कहिले पनि पनिसमेन्टदेखि अहिले भन्छ, रबिन दाईको नाम भन्छ, अहिले भन्छ, सिङ्गलमा भन्छ। तिमीले चाहिँ भन्न खोजेको चाहिँ के हो?
तिमीले म हिजो सिङ्गलमा खेल्दाखेरि तिमीले मेरो पनिसमेन्ट लास्टको गरेनौ, अनि चारजना खेल्ने भए म पनिसमेन्ट गरिदिन्छु
ए
इज्जतले भन्छु, अघिदेखि मलाई कुकुर जस्तै ठोकेको छ, अहिले एक गेम जित्दाखेरि नौटङ्गी चल पनिसमेन्ट गर।
भनेको।
अहिले भर्खर रबिन दाई तपाईँको नाम लिएको थियो दाई, अहिले भर्खर यता सिङ्गलमा भन्छ।
रोबिन नाम मैले के हामी चारजना यहाँ रोबिन तिमी हाम्रो खेलेको, दुईजना खेलेको सिङ्गल।
म त हिजो कुरा भुलेँ भाइ यार, थाहा छैन यार।
पनिसमेन्ट गर ल। ओके दाई ल।
रात गयो बात गयो यार। झगडा गर्छन् लास्टमा मैले टिकटकका भिखारीहरूको झगडा भन्न मान्छेले भिडियो गरेर हालिदिन्छ। यस्तो तनाव छ र म न्यायाधीश हो क्या, टोपी लाएर म न्यायाधीश जस्तो देखेँ। झन् भोलि फ्रेस भएर पुरा घर जाम कि काठमाडौँ जाम भनेको यार। ल हुन्छ चियाबाली आज छुटाउँ ल, नाइस टु मिट ल है।
ल हुन्छ, खुसी लाग्यो ल।
टेक केयर, गेट वेल सुन, राम्रोसँग तपाईँको सन्चो होस्, यसलाई उपचार गर्नुहोस् ल है।
शुभयात्रा ल, हुन्छ। हुन्छ।
योभन्दा खतरनाक उपचार दिलको उपचार हो कि ख्याल गर्नुहोस् है।
त्यसमा घाउ बनाउँदिनँ, के उपचार गर्नु?
योभन्दा बढी खतरनाक दिलमा हुन्छ कि घाउ।
होइन, म घाउ बनाउने खालको मान्छे होइन। दिल त म यस्तो स्ट्रङ बनाउँछु कि यही घाउ चाहिँ आएर चाहिँ मलाई प्रब्लम बनाइरहेछ।
त्यसो भए जगदम्बा सिमेन्ट खानुहोस्, लास्ट बलियो हुन्छ।
एकदम मसँग शक्ति छ भुल्नेको।
ल आज छुटौँ है, बाई
ल ल हुन्छ ल, हस्, खुसी लाग्यो ल, शुभयात्रा।
बाई, thank you.